नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। दर्शकवृन्द, एनटिभी न्युजको साप्ताहिक कार्यक्रम गन्तव्य नेपाल पर्यटनका विविध पक्षहरूबारे छलफल गर्ने कार्यक्रम हो। आज हामीले नेपालमा पछिल्ला केही वर्ष यता फस्टाउँदै गएको वेलनेस टुरिज्म, प्राकृतिक स्वास्थ्य पर्यटनका विषयमा छलफल गर्दैछौँ। छलफलका लागि यस क्षेत्रका जानकार एवं योग तथा प्राकृतिक चिकित्सक सङ्घका अध्यक्ष डाक्टर जनक बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। डाक्टर बस्नेतलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले यो पछिल्लो समयमा नेपालमा विकास हुँदै गएको वेलनेस टुरिज्मको बारेमा कतिको चाहिँ नि जानकारी राख्नुभएको छ र यसले कस्तो किसिमको सङ्केत गरिराखेको छ नेपालको पर्यटन प्रवर्धनको लागि?
यो वेलनेस टुरिज्म अहिले नेपालको मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ एकदमै छिटो रूपमा बढ्दै गएको टुरिज्म सेक्टर हो र त्यसको असर चाहिँ पक्कै पनि नेपालमा पनि सकारात्मक असरहरू देखिएका छन्। र नेपालको जुन भौगोलिक, प्राकृतिक, सांस्कृतिक र आध्यात्मिक जुन वातावरण छ त्यसले गर्दाखेरि चाहिँ यो वेलनेस टुरिज्म नेपालको लागि एकदमै सम्भावनायुक्त गन्तव्यको रूपमा हामीले विकास गर्न सक्ने सम्भावना छ। र केही वर्ष यता यस क्षेत्रमा चाहिँ विभिन्न पर्यटन व्यवसायहरू अथवा पर्यटनसँग सम्बन्धित चाहिँ क्षेत्रले चाहिँ यसलाई विकास गर्ने चाहिँ जमर्को गरिरहेको छ र यो अत्यन्त तीव्र रूपमा वृद्धि भइरहेको छ।
यो नेपाल बन्न सक्छ त यो खालको पर्यटनको गन्तव्य?
पक्कै पनि, किनभने अहिले चाहिँ हेर्दाखेरि विश्वव्यापी रूपमा यसको चाहिँ मार्केट बढिरहेको छ र विश्वको चाहिँ मार्केट हेर्दाखेरि अहिले ट्रिलियन डलरको मार्केट होइन, गत वर्षको चाहिँ तथ्याङ्क हेऱ्यो भने 7.4 ट्रिलियन डलरको चाहिँ वेलनेसको मार्केट छ, वेलनेस टुरिज्मको। र नेपाल र यो जुन साउथ एसिया जुन रिजन हो यसमा विशेष गरी इन्डिया र चाइनाले यो वेलनेस टुरिज्ममा ठुलो फड्को मारिसकेको छ र त्योभन्दा बेटर चाहिँ हाम्रो नेपाल, किनभने नेपालको जुन प्राकृतिक वातावरण छ, जुन शान्त वातावरण, किनभने वेलनेस टुरिज्म भन्ने बित्तिकै हामीले शान्त वातावरणले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र यहाँको जुन शान्त वातावरण जुन छ, प्राकृतिक सौन्दर्यता जुन छ र यहाँको जुन जस्तो योगको कुराहरू छ, योगको चाहिँ जन्मभूमि हामी नेपाल अथवा चाहिँ शिव सभ्यताबाट आएको हिमाली रिजनमा चाहिँ यसको ओरिजिन भएको मान्छौँ। र त्यसै गरी ध्यानको ओरिजिन हेर्दाखेरि बौद्ध सभ्यता अथवा लुम्बिनीबाट यसको चाहिँ सुरुवात भएको मानिन्छ। र सांस्कृतिक रूपमा पनि हाम्रो यो आध्यात्मिक जुन स्वास्थ्यको कुरा छ त्योसँग हाम्रो चाहिँ हरेक के अरे संस्कृतिहरू चाहिँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि र हाम्रो जडीबुटी हेऱ्यो भने नेपालमा चाहिँ विश्वभरिका आधाभन्दा बढी जडीबुटीहरू चाहिँ नेपालमा पाइन्छ भनेर भनिन्छ, त्यति भेराइटीका जडीहरू पाइन्छ। र त्यो हिसाबले चाहिँ यो स्वास्थ्य पर्यटन, त्यसमा पनि वेलनेस टुरिज्मको लागि चाहिँ नेपाल एकदमै उर्वर भूमि हो र यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीले जुन अहिले चाहिँ नेपाल एडभेन्चर टुरिज्मको रूपमा होइन मात्रै विकसित भएको देखिन्छ र तर त्योभन्दा बढी सम्भावना त्यत्तिकै अथवा त्यत्तिकै सम्भावना भएको क्षेत्र चाहिँ वेलनेस टुरिज्म पनि हो नेपालको लागि।
के अब तथ्याङ्कगत रूपमा भन्नुपर्दा जुन पछिल्ला केही वर्षमा नेपालमा के त्यस्तो तथ्याङ्कहरूको यहाँहरूले निकाल्नु भएको छ, अध्ययन भइसकेको छ कि छैन?
हजुर, न यसमा एक्ज्याक्ट चाहिँ यति नै टुरिस्ट वेलनेस टुरिज्ममा आयो भन्ने तथ्याङ्क त हामीले पाउन गाह्रो छ। तर पनि सामान्यतया के भन्दाखेरि जुन टुरिज्म टोटल टुरिज्म छ त्यसमा 15% जति चाहिँ वेलनेस टुरिज्मले चाहिँ अहिले ओगटिरहेको देखिन्छ। अहिले
करिब 15% नेपालको पर्यटन उद्योगमा यसले योगदान पुर्याएको भन्न सकिन्छ।
15% चाहिँ जुन पर्यटन क्षेत्र हजुर पुर्याएको भन्न सकिन्छ अहिले चाहिँ तथ्याङ्कहरू हेर्दाखेरि।
जस्तो हामीले बुझेअनुसार प्राय अन्तर्राष्ट्रिय विदेशी पर्यटकहरू बस्ने होटल, रिसोर्ट अथवा रेस्टुरेन्टहरू भनौँ न, उनीहरू आउने ठाउँमा अहिले धेरैमा यो खालको माग भयो, वेलनेस टुरिज्मको अथवा ती सेवाहरूको माग भयो भन्ने कुराहरू आएको छ।
हजुर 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 हजुर
अब यसलाई उनीहरूको माग अनुसार चाहिँ नि हामीले सेवा दिनको लागि के कस्ता चुनौतीहरू छन्, कतिको अहिले यसका भनौँ न संरचनाहरू अथवा यसमा लगानी कतिको भएको छ अहिले?
हजुर। अनि लगानी अहिले चाहिँ बिस्तारै बढ्दै गएको देखिन्छ, किनभने जुन होटलहरू खुलिरहेका छन् होटलमा चाहिँ स्पाको सुविधा अथवा योग होइन अथवा मेडिटेसन अथवा सिङ्गिङ बल मेडिटेसन अहिले आइरहेको छ। र त्यसै गरी स्पेसल्ली डेस्टिनेसन स्पा भनेर चाहिँ मान्छे चाहिँ योग गर्नकै लागि, ध्यान गर्नकै लागि आउने सेन्टरहरू पनि खुलिरहेको अवस्था छ। मान्छेहरूले चाहिँ अहिले वेलनेस सेन्टरमा होटलभन्दा पनि अझ वेलनेस सेन्टरमा बढी अथवा होटलसँग अनिवार्य रूपमा वेलनेस सेन्टरको रूपमा चाहिँ इन्भेस्ट गरिरहेको, लगानी गरिरहेको र त्यसतर्फ आकर्षित भएको देखिन्छ। पक्कै पनि नेपालमा आउने टुरिस्टहरू एउटा एडभेन्चरको लागि मात्रै नभएर ध्यानको लागि जस्तो चाहिँ गर्न आउने कुराहरू र योग ट्रेक भनेर अहिले चाहिँ हैन हिमालतिर चाहिँ ट्रेकिङ गर्दै जाने र सँगसँगै चाहिँ यो ट्रेकिङको चाहिँ जुन बिहानको सुरुवात हामी योगबाट गर्ने अथवा ध्यानबाट गर्ने भनेर योग ट्रेकको रूपमा पनि अहिले विकास भएको देखिन्छ। त्यसै गरी सिङ्गिङ बल मेडिटेसन भनेर जुन चाहिँ हामी सिङ्गल बल मेडिटेसन भनेर भन्छौँ, यो तिब्बतियन सिस्टमको मेडिटेसन हो र त्यसमा पनि अहिले एकदमै आकर्षण बढेको देखिन्छ। अहिले हामीले हेऱ्यौँ भने ठमेल अथवा चाहिँ पोखराका जुन हरेक होटलहरूमा अथवा स्पाहरूमा चाहिँ सिङ्गिङ बलको चाहिँ हामी बोर्ड देख्न सक्छौँ र त्यहाँ आउने विदेशीहरू त्यसमा आकर्षित भएको देखिन्छ। किनभने मान्छेले शान्त वातावरणमा आफ्नो मानसिक शान्तिको लागि यता मेडिटेसनतिर आकर्षित भइरहेको छ। त्यसै गरी विशेष गरी ध्यान गर्ने सेन्टरहरू जस्तो चाहिँ बुद्धिस्ट गुम्बाहरूमा आएर पनि टुरिस्टहरू चाहिँ लामो समय शान्तपूर्वक ध्यान गरेर बस्न चाहन्छन् होइन। जस्तै गरी ओशो तपोवन भनौँ, त्यहाँ पनि थुप्रै टुरिस्टहरू चाहिँ आएर ध्यानहरू गर्ने र ध्यानकै लागि चाहिँ विदेशीहरू आउने पनि देखिएको छ, ट्रेन्ड देखिएको छ। त्यसै गरी लुम्बिनीमा हेऱ्यो भने लुम्बिनीका गुम्बाहरूमा पनि विभिन्न विदेशीहरू अथवा बौद्ध माघीहरू पनि आएर त्यहाँ ध्यान गर्ने बस्ने त्यस्तो किसिमको टुरिज्मको सम्भावना त्यत्तिकै देखिन्छ भने हिन्दू टुरिज्मको रूपमा चाहिँ जस्तो मुक्तिनाथतिर अथवा पशुपति आउने त्यो पनि एउटा अर्को एउटा सम्भावना हो। त्यस कारणले गर्दाखेरि एज अ होल यो वेलनेस टुरिज्म भन्ने बित्तिकै हामीले शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वास्थ्य प्राप्त गर्ने विधिको रूपमा लिइन्छ। त्यस कारणले गर्दाखेरि जस्तो शारीरिक स्वास्थ्य गर्नको लागि योगको कुराहरू बढी होला, फिजिकल एक्टिभिटी कुरा होला, जस्तो बन्जी जम्पिङको कुराहरू होला होइन, र ट्रेकिङका कुराहरू, र त्यो सँगसँगै त्यहाँ गएर चाहिँ मसाज गर्ने होइन, मसाजमा पनि हिमालयन हर्बल मेडिटेसन जसमा चाहिँ इसेन्सियल आयल भनेर भन्छ, सुगन्धित तेलहरूले चाहिँ मसाज गर्ने ट्रेन अथवा मान्छेमा त्यसप्रति बढी आकर्षित भइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो वेलनेसका विभिन्न पाटाहरू जुन छन् त्यो सबै पाटाहरूको लागि नेपाल एउटा उपयुक्त गन्तव्य हो र यहाँको चाहिँ भौगोलिक, प्राकृतिक र सांस्कृतिक जुन हाम्रो परम्परा छ त्यसले चाहिँ त्यसको लागि सपोर्ट गर्छ।
जस्तो अब यहाँको एउटा अनुभवमा अथवा यहाँको जानकारीमा नेपालमा अहिले कति यो खालका चाहिँ सेवा दिने सेन्टरहरू अथवा होटलहरू अथवा रिसोर्टहरू खुलेका छन्, यो कतिको महँगो, कतिको चाहिँ यसको चाहिँ मार्केटिङ यो उद्योगमा कतिसम्म पैसामा चाहिँ यसको सेवाहरू बिक्री भइराखेको जानकारी छ यहाँलाई?
यसमा के छ भन्दाखेरि सामान्यतया मध्यम क्लासदेखि लिएर हाई लग्जरी किसिमका चाहिँ स्पाहरू अथवा वेलनेस टुरिज्मको सेक्टरहरू पनि नेपालमा देखेको छ। जस्तो हाई एन्ड हेऱ्यो भने हामीले द्वारिकालाई उदाहरण दिन सक्छौँ। धुलिखेलको द्वारिकाले एकदमै वेलनेस टुरिज्मकै कन्सेप्टमा उनीहरूले चाहिँ त्यो रिसोर्टलाई डेभलप गरेको छ र त्यहाँ एकदमै महँगो तिर्न सक्ने टुरिस्टहरू आएर पनि गरिरहेको छ भने मध्यम खालको जस्तो चाहिँ हामीले नेपालको टुरिज्म क्षेत्र भन्दा बित्तिकै ठमेल क्षेत्र भनौँ अथवा चाहिँ पोखराका विभिन्न होटल रिसोर्टहरू अथवा स्पाहरूमा चाहिँ एउटा मध्यम खालको टुरिस्टलाई पनि टार्गेट गरेर खोलिएका चाहिँ सेन्टरहरू छन्। र अहिलेको चाहिँ मापदण्ड अनुसार त जस्तो हामीले 5 स्टार होटलमा चाहिँ अनिवार्य वेलनेस सेन्टर राख्नुपर्ने अनिवार्य व्यवस्था छ। त्यसमा चाहिँ स्पा हुनैपर्ने हुन्छ, फिटनेसको चाहिँ क्लबहरू हुनुपर्ने अनिवार्य व्यवस्था छ, स्विमिङ पुलहरू, जाकुजी, साउना, हाइड्रोथेरापी भनेर भन्छ जुन प्राकृतिक विधिहरू हुन्, यी विधिहरू चाहिँ हुन अति आवश्यक छ। त्यस कारणले गर्दाखेरि सबै लेभलको टुरिस्टको लागि उपयुक्त हुने गरी नेपालमा वेलनेस सेन्टरहरू चाहिँ डेभलप भइरहेका छन् र कतिपय अवस्थामा ध्यान र योगका सेन्टरहरू जस्तो योगको ट्रेनिङ गर्नको लागि पनि नेपालमा आउने योग ट्रेनिङ सेन्टरहरू पनि टुरिस्टलाई नै टार्गेट गरेर बनाएका सेन्टरहरू पनि थुप्रै इस्टाब्लिस भइरहेका छन्। तर पनि अहिलेको अवस्थाले हेर्दाखेरि जुन किसिमको डिमान्ड अन्तर्राष्ट्रिय चाहिँ माग बढिरहेको छ र जुन सम्भावना थियो त्यो अनुसारको हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ हामीले एउटा गुणस्तर क्वालिटी चाहिँ एसुरेन्सको कुराहरू चाहिँ हामीले मेन्टेन गर्न नसकेको देखिन्छ। र यदि हामीले हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर र क्वालिटीमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने, क्वालिटी चाहिँ मा सुधार गर्न सक्यो भने यो चाहिँ अत्यन्त उपयुक्त सम्भावना अथवा टुरिज्म सेक्टरमा टुरिस्टको चाहिँ बसाइ लम्ब्याउनको लागि उनले खर्च गर्ने चाहिँ क्षेत्र बढाउनको लागि यो वेलनेस टुरिज्म चाहिँ अत्यन्त सम्भावना भएको क्षेत्र नै हो।
जस्तो यहाँले अघि भन्नुभयो अधिकतम कतिसम्मको शुल्कमा चाहिँ यो सेवा लिन्छन् विदेशीहरूले?
अघि त भन्नाले चाहिँ अब जस्तो दिनको $1000 तिरेर लिने पनि ठाउँहरू छन्, त्योसम्म लिएर त्यस्ता ठाउँहरू पनि छन् र ती ठाउँहरू चाहिँ सधैँ चाहिँ प्याक छ भनेर भन्ने सुनिन्छ।
त्यो मूल्यसम्म छ नेपालमा छन्।
त्योहरू चाहिँ बुकिङ चाहिँ यति धेरै छ, त्यसमा एकदमै डिमान्ड हाई छ भन्ने पनि सुनिन्छ। त्यस्ता सेन्टर 1000 रुपियाँसम्म डलरसम्म लिएर वेलनेस सेक्टरमा खर्च गर्ने मान्छेहरू टुरिस्टहरू नेपालमा आइरहेका छन् अहिले पनि।
प्रति व्यक्ति प्रतिदिन $1000 भनेपछि त यो त नेपालको पर्यटन उद्यम अथवा उद्योगमा यो निकै सम्भावनाको क्षेत्र पक्कै पनि
अत्यन्त सम्भावना। र यसले चाहिँ जुन टुरिस्टहरू नेपालमा आएर सरदर जति बस्छन् त्यसमा 53% चाहिँ उनको बसाइ र खर्च लम्ब्याउन सकिन्छ भन्ने चाहिँ तथ्याङ्क छ। यसमा चाहिँ यदि हामीले वेलनेस टुरिज्ममा यदि लगानी गर्न सक्यौँ र यसलाई प्रपरली विकास गर्न सक्यौँ भने 53% चाहिँ अझ बढी अहिले जति खर्च गरिरहेको छ त्योभन्दा बढी हामीले चाहिँ उनको खर्च र बसाइ लम्ब्याउन सकिन्छौँ भन्ने छ।
भने यति धेरै सम्भावना भएको क्षेत्र, अब यसको लागि पूर्वाधार विकास, तालिम पनि चाहियो, जनशक्ति पनि चाहियो।
हजुर हजुर
अब यसको पक्कै पनि औपचारिक पठन पाठन भनौँ न, एकाडेमिक हिसाबले पनि यसको तालिम लगायतका कुराहरू के चाहिँ यसमा चाहिँ नि राज्यले अथवा यहाँहरू जस्तो जुन अब यो प्राकृतिक चिकित्सक सङ्घ जुन एउटा संस्था छ, यो लगायतका राज्य संयन्त्रहरूले के कस्ता कामहरू गरिरहेछन्, पाठ्यक्रमका, पाठ्यपुस्तकका, अभ्यासका कुराहरू पनि त होला नि।
हजुर हजुर पक्कै पनि, किनभने यो सेक्टरमा जुन जस्तो हामीले स्पा सेक्टर भनौँ अथवा चाहिँ योग सेक्टर, ध्यान होइन अथवा सिङ्गिङ बल भनेर भन्यौँ, यो सेक्टरमा चाहिँ काम गर्ने मेन पावरको लागि भनेर नेपाल सरकारले चाहिँ त्यसमा काम गरिरहेको छ र अहिले सिटिबिटी अन्तर्गत त्यसमा चाहिँ यस विषयमा चाहिँ गुणस्तर के अरे कायम गर्नको लागि क्वालिफाइड मेन पावर ट्रेनिङ गर्नको लागि त्यसमा काम भइरहेको छ। त्यसले चाहिँ एउटा करिकुलम डेभलप गर्ने र एउटा स्ट्यान्डर्ड बनाएर स्किल टेस्टिङ मार्फत अहिले काम गरिरहेका जुन जनशक्ति छ त्यसलाई पनि एउटा मापदण्डमा ल्याउने र भविष्यमा चाहिँ ट्रेनिङ गरेर नयाँ व्यक्तिहरूलाई पनि ट्रेनिङ गर्ने हिसाबले चाहिँ करिकुलमहरू बनाइरहेको छ। नेपाल सरकारले त्यसतर्फ ध्यान दिइरहेको देखिन्छ।
अहिलेसम्म यो चाहिँ नि एकल अथवा छुट्टै विधा अन्तर्गत गइसकेका छैन यो वेलनेस टुरिज्म। अरू सेवा सँगसँगै, अरू एडभेन्चर अथवा अरू अरू पर्यटन विधा सँगसँगै जोडेर लगेको अवस्था कि अब यसलाई छुट्टै एकल हिसाबले पनि यो अगाडि बढ्न सक्ने स्थिति बनिसकेको छ?
हजुर हजुर। यसमा चाहिँ के छ भन्दाखेरि अब वेलनेस भन्ने बित्तिकै एउटा ब्रड टर्म हो यो होइन, र हामीले जसरी चाहिँ स्वास्थ्य प्राप्त गर्नको लागि, स्वास्थ्य भन्ने बित्तिकै हामीले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य र भावनात्मक स्वास्थ्य कुरा गर्छौँ होइन। त्यो स्वास्थ्य प्राप्त गर्नलाई गर्ने सक्रिय प्रक्रिया चाहिँ वेलनेस हो। त्यस कारणले गर्दाखेरि यसको एउटा पाटो चाहिँ उपचारको पाटो हुनसक्छ होइन, जस्तो योग, प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सालाई कम्बाइन गरेर एउटा उपचारकै लागि पनि हामीले त्यो किसिमको हस्पिटलहरू चाहिँ डेभलप गर्न सक्यौँ भने त्यो पनि एउटा मेडिकल टुरिज्मको रूपमा, नेचुरल हेल्थ होइन, प्राकृतिक स्वास्थ्य पर्यटकको रूपमा हामीले डेभलप गर्ने सम्भावना छ, जसमा चाहिँ हामीले के अरे स्वदेशी तथा विदेशी चाहिँ बिरामीहरूलाई नै टार्गेट गरेर पनि हामीले त्यस्ता किसिमका हस्पिटलहरू चाहिँ गरेर गर्ने सम्भावना एउटा पार्ट भयो भने अर्को चाहिँ हामीले टुरिज्मसँग नै जोडेर लानुपर्ने अवस्था छ, त्यसलाई हामीले वेलनेस टुरिज्मको रूपमा हामीले लिन सक्ने भयो। त्यस कारणले गर्दा एउटा चिकित्साकै रूपमा पनि हामीले प्राकृतिक चिकित्साको विधिहरूलाई कम्बाइन गरेर हस्पिटलहरू बनाएर त्यो सेवा दिइरहेका छौँ, यो चाहिँ स्वदेशी अथवा विदेशीलाई। र अर्को पाटो भनेको त टुरिज्मसँग जोड्ने नै बाटो भयो यसमा, र त्यसलाई चाहिँ हामी वेलनेस टुरिज्ममा टुरिज्म प्लस टुरिज्म मान्छे घुम्दाखेरि नै उसले स्वास्थ्य पनि प्राप्त गरोस् भन्ने उद्देश्य नै यसको हो होइन।
जस्तो अब डाक्टर साहब यहाँ जुन संस्थाको अध्यक्ष हुनुहुन्छ होइन, जुन क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ, त्यहाँ सेवा लिने नेपाली र विदेशीहरूको के छ रेसियो, त्यो प्रतिशतहरू कस्तो हुन्छ?
हजुर। यसमा त अहिले त नेपालीहरूलाई नै हामी फोकस गरेर गइरहेछौँ। हामीले हस्पिटल चलाइरहेछौँ, प्राकृतिक चिकित्सा, योग चिकित्साको चाहिँ हस्पिटल चलाइरहेछौँ र यसमा चाहिँ विशेष गरी नेपालीहरू नै हाम्रो चाहिँ अहिले सेवा लिने सेवाग्राहीहरू हुन्छ। कहिलेकाहीँ आकल झुकल विदेशी आउने त भयो नै, तर अहिले अब यो वेलनेसको सेक्टरमा हेर्दाखेरि त टुरिस्टहरू चाहिँ स्पेसल्ली यो चाहिँ ट्रेकिङ गरिसकेपछि आएर स्पामा लिने सर्भिस अथवा ध्यानको लागि आउने अथवा ट्रेकिङ सँगसँगै योग गर्ने, ध्यान गर्ने कुराहरू सँगै जोडेर आउँछ। त्यस कारणले गर्दा हस्पिटलमा त्यति धेरै विदेशीहरूको फलो अथवा विदेशीहरूलाई नै टार्गेट गरेर खोलिएका यो वेलनेसका हस्पिटलहरू चाहिँ कम नै छन् अहिले होइन। अब अहिले त मेनली चाहिँ टुरिस्टसँग होइन अथवा टुरिज्मसँग जोडेर नै यसमा हामीले चाहिँ हेर्नुपर्ने देखिन्छ।
जस्तो डाक्टर साहब यहाँ संलग्न हुनुभएको यो प्राकृतिक चिकित्सा विधि भनौँ न, त्यो क्षेत्रको कुरा गरौँ, यसले औषधिलाई घटाउने अथवा औषधि नखाने भन्न खोजेको अथवा कसरी चाहिँ यो विधाले काम गरिरहेछ?
हजुर हजुर हजुर। होइन, यसमा चाहिँ प्राकृतिक चिकित्सा भन्ने बित्तिकै यो प्राकृतिक विधिहरू जसमा चाहिँ औषधि अथवा शल्यक्रिया जस्ता विधिहरू प्रयोग गरिँदैन। यसमा चाहिँ हामीले विशेष गरी लाइफस्टाइल अथवा हाम्रो जीवनशैलीलाई नै फोकस गरेका हुन्छ र जीवनशैलीको सुधार गरेरै स्वस्थ हुन सकिन्छ भन्ने यसले मान्यता राख्दछ। र अर्को कुरो चाहिँ प्रकृतिले नै हामीले जन्माइँदाखेरि नै प्रकृतिले हामीलाई सबै कुरा दिएको छ र रोगसँग लड्नको लागि र बडीको चाहिँ आफ्नै हिलिङ पावर, शरीरभित्र बडी हिल्स इटसेल्फ भनेर भन्छ होइन, बडीको आफ्नै स्व उपचार गर्ने क्षमता छ र त्यो स्व उपचार गर्ने क्षमतालाई हामीले कसरी बढाउन सकिन्छ त्यो पनि प्राकृतिक विधिबाटै हामीले, जसमा चाहिँ खानपानको कुरा होला, एक्सर्साइजको कुरा होला, प्राकृतिक उपचारका विधिहरू जसमा विशेष गरी पञ्चतत्त्व भनेर भनिन्छ।
पञ्चमहाभूत भनेर भनिन्छ, जसमा माटो, पानी, हावा, घाम र आकाश तत्त्व, यी पाँचवटा तत्त्वहरूलाई प्रयोग गरेर शरीरको चाहिँ स्वउपचार गर्ने क्षमतालाई बढाएर, जसलाई जीवनी शक्ति भनेर भनिन्छ, त्यसलाई बढाएर उपचार गर्ने विधि नै प्राकृतिक चिकित्सा हो। त्यस कारणले गर्दाखेरि प्राकृतिक चिकित्साको अस्पतालमा गएर हामीले औषधि खाने भन्यो भने औषधि भनेको हामीले चाहिँ खानाकै रूपमा, खानालाई नै औषधि रूपमा प्रयोग गर्छौँ। त्यो बाहेक हामीले ओरल्ली अथवा मुखबाट खाने औषधि केही पनि हुँदैन। र त्यो गर्ने विधिहरू, त्यसमा चाहिँ योगका विधिहरू होलान्, हाइड्रोथेरापी भनेर जल चिकित्साका विधिहरू, अथवा मालिस चिकित्सा, अथवा सूर्यकिरण चिकित्सा, उपवास चिकित्सा, अथवा फिजिकल थेरापी, यस्ता विभिन्न किसिमका उपचार विधिहरू छन् जो चाहिँ गर्ने विधिहरू हुन्। खाने र सुई लाउने भन्दा पनि गर्ने विधि हुन् र यसमा यसलाई एउटा औषधिविहीन चिकित्सा पद्धतिको रूपमा हामीले चाहिँ लिन्छौँ र यो सबै प्राकृतिक विधिहरू नै प्रयोग गरिन्छ यसमा।
जस्तो यहाँले यो क्षेत्रमा काम गरेको पनि लामो समय भइसक्यो।
हजुर,
अब यो पश्चिममा भनौँ न विदेशीहरूले यो क्षेत्रलाई, यो विधालाई कतिको बुझेका छन् होइन, र यहाँहरूको उनीहरूलाई बुझाउन चाहिँ कतिको चाहिँ नि काम भइराखेको छ?
यसमा कस्तो छ भन्दाखेरि योग प्राकृतिक चिकित्सा आयुर्वेदको त ओरिजिन चाहिँ वास्तवमा नेपाल र इन्डिया नै हो। र बुझाइको हिसाबले यहाँ जुन क्वेसन गर्नुभयो, अहिले चाहिँ हाम्रो यो क्षेत्रमा नेपाल इन्डियामा भन्दा योग प्राकृतिक चिकित्सा र आयुर्वेदलाई बुझेको चाहिँ पश्चिमाहरूले नै हो र उनीहरूले नै अहिले बढी यसमा सोधखोज गरे, उनीहरूले नै चासो राखे, उनले नै प्रयोग गर्न थालेर त्यसबाट इन्फ्लुएन्स भएर बल्ल नेपाल इन्डियाले यसलाई सुरुवात गर्दैछ। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीभन्दा धेरै बुझेका छन् र उनीहरूले बढी प्रयोग गरेको देखिन्छ र उनीहरू खोज्दै यसको ओरिजिन चाहिँ नेपाल हो है, यसको ओरिजिन चाहिँ जस्तो योगको ओरिजिन नेपाल हो, ध्यानको ओरिजिन नेपाल हो, अथवा चाहिँ जस्तो आयुर्वेदको हर्बल मेडिसिन होइन, प्राकृतिक चिकित्सा, यसको ओरिजिन नेपाल हो भनेर उनीहरू खोज्दै आइरहेछ र हामीले ती उनीहरूको एक्सपेक्टेसन अनुसार चाहिँ सेवा दिन नसकेको अवस्था छ वास्तवमा अहिले। त्यस कारणले गर्दाखेरि यो विदेशीहरूलाई बुझाइराख्नुपर्ने अवस्था छैन। उनीहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्राकृतिक चिकित्सा अहिले खोजिरहेको छ, योग खोजिरहेको छ, ध्यान खोजिरहेको छ र अहिलेको अवस्थामा अहिलेको जुन मानसिक रोगको चाहिँ जुन समस्या बढिरहेको छ विश्वव्यापी रूपमा, तनावको चाहिँ के अरे समस्या बढिरहेको छ, मान्छे चाहिँ बेकोसी बेचैनी मान्छेमा बढिरहेको छ, त्यसबाट समाधान पाउनको लागि त योग ध्यान नै अन्तिम विकल्प हो भनेर मान्छेले चाहिँ रियलाइज गरिसकेको छ र त्यसकै खोजीमा विदेशीहरू नेपाल आउने क्रम छ र उनीहरूले यहाँबाट त्यो वेलनेस टुरिज्मको डिमान्ड क्रिएट गरेकै उनीहरूको डिमान्डकै आधारमा हाम्रो यहाँ अहिले के अरे यसमा लगानी बढिरहेको वास्तवमा त
भनेपछि पश्चिमाहरू अथवा विदेशीहरू यो उपचार विधि पद्धतिको बारेमा जानकार छन् र पनि स्रोतमै यो सिद्धान्त अथवा यो विधि पद्धतिको स्रोतमै गएर सेवा लिउँ भन्ने हिसाबले आउने हो।
छन्। हजुर हजुर, उनको चाहना छ, तर त्यो हामीले उनको चाहना अनुसार हामीले दिन नसकेको अवस्था हो। अहिले हामीले सीमित मात्रामा पनि अहिले मात्रै हामीले यो सेवाहरू दिन सकेका छौँ। तर यदि हामीले यसलाई विकास गर्ने हो भने विदेशीहरू आएर हाम्रो नेपालको चाहिँ आर्थिक स्तर वृद्धि गर्न यसको जिडिपीमा चाहिँ यसले ठुलो योगदान दिने सम्भावना छ र राज्यले त्योतर्फ पोलिसी के अरे गर्नु जरुरी छ। र जस्तो मेडिकल टुरिज्म भनेर चाहिँ अहिले विश्वव्यापी रूपमा आइरहेको कुरा हो र त्यसमा हामीले चाहिँ आधुनिक चिकित्साको टुरिज्मभन्दा योग, आयुर्वेद र प्राकृतिक चिकित्साको टुरिज्मलाई त्यो किसिमका हस्पिटलहरू सेटअपहरू चाहिँ गरेर एउटा चाहिँ उपचारकै लागि पनि हामीले एउटा डेस्टिनेसनको रूपमा हामीले डेभलप गर्न सक्ने सम्भावना प्रशस्त छ। र उनीहरूले चाहिँ यो नेपाल जस्तो चाहिँ ओरिजिन अथवा यहाँको शान्त प्राकृतिक वातावरणमा प्राकृतिक उपचारहरू चाहिँ वास्तवमा खोजिरहेको अवस्था छ।
यो आवश्यकता छ भन्नुभयो। अब सम्भावनाको कुरा गर्दाखेरि हामीसँग जनशक्ति अथवा पूर्वाधार विकासको सम्भावना चाहिँ कतिको छ?
यसमा के छ भन्दाखेरि हाम्रो जुन कतिपय प्राकृतिक ठाउँहरू अहिले पनि चाहिँ हिडन अवस्थामा छन्। हामीले चाहिँ त्यसमा पुग्नको लागि चाहिँ बाटोको सुविधा अथवा अन्य के अरे यातायातको सुविधा चाहिँ हामीले पहुँचमा पुर्याउन सहज गरिसकेको छैन। र नेपाल त प्राकृतिक रूपले वास्तवमा भन्यो भने जस्तो हाइड्रोथेरापीको लागि हट स्प्रिङ होइन, जस्तो तातो पानीहरू हाम्रो चाहिँ हिमालतिर तातो पानी त्यसै पनि छ नि त होइन, त्यहाँसम्म पुगेर त्यसलाई व्यवस्थित रूपमा हामीले मार्केटिङ गर्न सक्यो भने त्यो पनि ठुलो एउटा सम्भावना भएको ठाउँ हो। त्यस कारणले गर्दा पूर्वाधार चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ गर्न सकेको छैन। तर जे छ त्यसमा पनि कसरी हामीले बेस्ट दिन सकिन्छ, यसलाई कसरी चाहिँ हामीले अझ मार्केटिङ गरेर र अहिले चाहिँ टुरिज्मसँग सम्बन्धित जति पनि चाहिँ प्याकेजहरू छ त्यसमा कतिपय के अरे टुर अपरेटरहरूले चाहिँ वेलनेस टुरिज्मको पनि प्याकेज बनाइरहेका छन् र अझ यसलाई व्यापक गरेर हाम्रो चाहिँ जस्तो अन्य टुरिज्म एक्टिभिटीसँग यसमा वेलनेस टुरिज्मको प्याकेज गराएर अझ व्यापक रूपमा गर्नु जरुरी छ। र यसमा सम्बन्धित चाहिँ जस्तो नेपालको चाहिँ पर्यटन क्षेत्रमा काम गरेको पर्यटन बोर्ड होइन, त्यसपछि पर्यटन मन्त्रालयले पनि यसमा विशेष ध्यान दिएर यससँग सम्बन्धित पोलिसीहरूदेखि लिएर जस्तो अहिले के छ भन्दाखेरि वेलनेस सेन्टरलाई यदि दर्ता गर्न चाहने भने त्यसमा कन्फ्युजन छ हेर्नुहोस् होइन, जस्तो चाहिँ टुरिज्म बोर्डले चाहिँ दर्ता गर्ने कि अथवा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ, स्वास्थ्य मन्त्रालय छ, त्यसले दर्ता गर्ने कि भन्ने अन्यल छ अहिले। र यदि कसैले चाहिँ छुट्टै वेलनेस सेन्टर सुरु गर्छ भन्यो भने त्यसको दर्तामा समस्या हुन्छ। त त्यस्तो किसिमको चाहिँ पोलिसीहरूलाई के अरे हामीले सहजीकरण गरेर यसलाई एउटा प्याकेजिङ र एउटा स्पेसल्ली नेपालको एउटा आइडेन्टिटी चाहिँ हिमालयन हर्बल होइन, हिमालयन वेलनेस होइन भन्ने किसिमको एउटा चाहिँ मार्केटिङ गरेर एउटा प्याकेज बनाएर बेच्न सक्यो भने यसको सम्भावना छ र त्यसमा केही काम भइरहेको छ। कति भए नभएको भन्न चाहिँ मिल्दैन, तर जति हुनुपर्ने त्यति चाहिँ हुन सकेको छैन र यसलाई अझ बढी गर्नुपर्ने आवश्यक छ।
जस्तो यहाँको बुझाइमा कति प्रतिशत जति काम भएको जस्तो लाग्छ
अब ठ्याक्कै प्रतिशत भनेर चाहिँ भन्न त गाह्रो होला, तर अहिलेको हिसाबले हेर्दाखेरि हामी 15-20% मात्रै सीमित छौँ जस्तो मलाई लाग्छ।
मात्र?
हजुर, हाम्रो सम्भावना जुन छ, हजुर हजुर
यति यति धेरै सम्भावना भएको क्षेत्र जहाँ चाहिँ नि राज्यको अथवा अरू सरोकारका पक्षहरूको अझै जुन हिसाबले पुग्नुपर्ने हो ध्यान, त्यो पुगेको छैन।
पुगेको छैन। हजुर,
कसरी बढाउने त यसलाई? अब
अनि यसमा चाहिँ अब बनाउनलाई चाहिँ अब यो एउटा पोलिटिकल कुरा नै रहेछ होइन, र जुन लिडरहरूले यसप्रति चाहिँ विशेष चाहिँ सचेत हुनुपर्ने जरुरी छ। त्यसको लागि हामीले घचघच्याउने काम त यो फिल्डकै मान्छेहरूको फेरि होइन, पक्कै पनि, किनभने सम्बन्धित क्षेत्रलाई घचघच्याउन र उनलाई चाहिँ जागरुक बनाउनलाई बुझाउनको लागि चाहिँ जुन अब यो योग तथा प्राकृतिक क्षेत्रमा लागेका व्यक्तिहरू प्लस टुरिज्म क्षेत्रमा लागेका व्यक्तिहरूले नै यसमा विशेष पहल गर्नुपर्ने देखिन्छ र यसको लागि हामीले पहल पनि गरिरहेका छौँ, नगरेको होइन, तर भने जति चाहिँ त्यति आशा गरे अनुसार चाहिँ उपलब्धि हासिल भएको छैन।
चुनौतीहरू चाहिँ नि के के देखिन्छ अहिले यो क्षेत्रमा हाम्रो?
चुनौतीहरू चाहिँ एउटा त जनशक्तिको चुनौती नै हो, एउटा चाहिँ गुणस्तरीय जनशक्तिको लागि कुनै एउटा त्यस्तो चाहिँ आधिकारिक निकाय अथवा प्रमाणित गर्ने जस्तो होइन, जस्तो हामीले मानौँ स्पा गर्ने, स्पा थेरापिस्टको लागि रेजिस्टर गर्ने संस्था अथवा ट्रेनिङ गर्ने एउटा आधिकारिक संस्था चाहिँ अहिलेसम्म चाहिँ छैन। त्यो चाहिँ अब सिटिबीले त्यसमा काम गरिरहेको छ, तर त्यसको लागि छुट्टै काउन्सिल अथवा कुनै एउटा क्वालिटी कन्ट्रोल गर्ने निकाय हुनु जरुरी देखिन्छ होइन। त्यस कारण ह्युमन रिसोर्सलाई चाहिँ इम्पावर गर्ने अर्को एउटा चाहिँ मेन कुरा त्यो ह्युमन रिसोर्सेसको एउटा हो भने अब इन्फ्रास्ट्रक्चरमा पनि हामीले जति चाहिँ हो अब त्यो सबै लेभललाई सबै ठाउँमा एउटा गुणस्तरीय, किनभने अब कतिपय ठाउँमा हामीले जस्तै हेऱ्यो भने चाहिँ स्पा अथवा चाहिँ मसाज सेन्टर भन्यो, तर त्यहाँ मसाजको नाममा चाहिँ अन्य गलत कामहरू पनि भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा यो चाहिँ बदनाम पनि भइरहेको देखिन्छ होइन। अब त्यसको गुणस्तरको लागि पहिला जनशक्तिमै फोकस गर्नु पर्यो र त्यसपछि क्वालिटी कन्ट्रोलको लागि पनि सम्बन्धित निकायहरूले फोकस गर्नुपर्ने देखिन्छ। मेन कुरा त अब गुणस्तरकै कुरा हो हेर्नुहोस् है, किनभने मान्छेले चाहिँ खोजेर आउँछ, नेपाल यसको लागि राम्रो सम्भावना हो भन्ने देखेको छ, यसको ओरिजिन यो हो भन्ने छ र त्यो किसिमले चाहिँ आएर उसले सेवा लिँदाखेरि त्यो किसिमको सेवा पाएन भने त्यसले चाहिँ फेरि नेगेटिभ मार्केटिङ हुने सम्भावना छ। त्यस कारण हामीले मेन कुरा गुणस्तरमै ध्यान दिनुपर्ने र इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्ने देखिन्छ।
हस् त, यो वेलनेस टुरिज्मको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभएकोमा डाक्टर जनक बहादुर बस्नेत यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हवस्, यहाँलाई पनि धन्यवाद, मेरो विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा पछिल्ला केही वर्ष यता फस्टाउँदै गएको वेलनेस टुरिज्मको बारेमा छलफल गऱ्यौँ। आज हामीले डाक्टर जनक बहादुर बस्नेतसँग छलफल गऱ्यौँ र नेपालमा झन्डै 15% जति यो वेलनेस टुरिज्मको योगदान समग्र पर्यटनमा रहेको एउटा आँकडा निस्किएको छ र यो निकै ठुलो सम्भावना भएको क्षेत्र पनि छ। यसले नेपाललाई पर्यटन गन्तव्यका रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना रहेको डाक्टर जनक बस्नेतले पनि हामीलाई जानकारी गराउनुभयो। हवस् त, आजको लागि कार्यक्रम गन्तव्य नेपाल यहीँ सकिन्छ। आगामी हप्ता अर्को विषयसहित हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।